घरको आँगनमा लगाइएको एउटा तुलसी तपाईको लागि ज्योतिषीय कामहरू गर्दछ। यदि तपाईको जीवनहरूमा अरिष्ट अशुभ हुँदैछ भने यस्ता प्रकारका विशेष गरेर लक्षणहरू तुलसीमा हामीले देख्ने गर्दछौँ र यस्ता प्रकारका यदि तुलसीमा लक्षणहरू यदि देख्नुभयो भने अवश्यमेव तपाईको जीवनमा अनिष्ट भने अवश्यमेव छाउँदैछ भनेर तपाई विशेष गरेर सतर्क अनि सावधानी रहनु पर्दछ मित्र अनि महानुभावहरू। त्यसैले त प्रत्येक घरमा पहिले हरेक प्रत्येक घरहरूमा तुलसीको मैरी, तुलसीको मठ सदैव बनाउने गरिन्थ्यो। तर कालान्तरमा बिस्तारै घट्दै गएर हरेक घरहरूमा विशेष गरेर जुन अन्य अन्य प्रकारका बोट बिरुवाहरू लगाउन लागे, फुलहरू लगाउन लागे, तर तुलसीको मठहरू घरमा राख्दैनन्। तर अवश्यमेव घरमा जसले तुलसी लगाउनुहुन्छ उसको घरमा अनिष्ट अथवा शुभ अथवा अशुभ के हुँदैछ, राम्रो हुँदैछ भने अवश्यमेव यो तुलसीले तपाईलाई विशेष गरेर संकेत गर्नेछ। र यो विशेष गरेर यो तुलसीभित्र लुकेको राज आखिर के रहेको छ त, यसले कसरी हाम्रो जीवनहरूमा ज्योतिषीय कामहरू गर्दछ त मित्र अनि महानुभावहरू, म अन्तिमसम्म बताउने छु। भिडियो एकदम छोटो छ, एकदम रोचक प्रसङ्ग पनि विशेष गरेर रहेको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास भने अवश्यमेव गर्नुहोला। र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा तुलसी देव्यै नमः अथवा तुलसी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। तुलसीलाई साक्षात महालक्ष्मीको रूप र शालिग्रामलाई भगवान विष्णुको साक्षात स्वरूप भनेर पनि भनिने गर्दछ। र साथसाथै जुन वृन्दाले दिएको श्रापमा जुन भगवान विष्णु शालिग्रामको रूपमा र त्यस्तै गरेर जुन लक्ष्मी माता तुलसीको रूपमा रहनुभएको हाम्रो दृष्टान्त अनि इतिहासले पनि हामीलाई छर्लङ्ग रूपले हामीलाई बढाउने गर्दछ। किनकि हाम्रो जीवनहरूमा विविध प्रकारका कष्ट, बाधा, विघ्न, सङ्कटहरू जब हाम्रो छाउने गर्दछ नि, त्यसबाट विविध प्रकारका भने हाम्रो जीवनहरूमा समस्याहरू पनि रहिरहने गर्दछन्। ती समस्याहरूलाई निवारण प्राप्तिको लागि भने हामीले घरको आँगनमा शुद्ध अनि पवित्र वातावरण हामीलाई प्राप्ति होस्, स्वच्छ हामीलाई अक्सिजनको प्राप्ति होस् भन्ने हेतु अनि उद्देश्यले हामीले तुलसीको बिरुवा, तुलसीको मैरी घरको अगाडि हामीले लगाउने गर्दछौँ। र जसमा दिन प्रतिदिन हामीले विशेष गरेर घिउको दीपहरू प्रज्वलित गर्नाले अखण्ड रूपमा लक्ष्मीको कृपा भने विशेष गरेर हाम्रो घरमा बनिरहन्छ। दरिद्रताबाट छुटेर जाने गर्दछ अथवा दरिद्र नाश भएर जाने गर्दछ। र साथसाथै जीवनहरूमा सम्पत्ति, सुख र आनन्द अवश्यमेव प्राप्ति रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै तुलसी भगवान विष्णु र लक्ष्मीको प्रतीकको रूपमा मानिने हुनाले घरको सकारात्मक र नकारात्मक आउने संकेत अथवा संकेतको रूपमा पनि अग्रिम संकेत हाम्रो जीवनहरूमा अवश्यमेव दिने गर्दछ। शुभ वा अशुभ कसरी हुन्छ भन्ने कुराहरू चिन्नु पर्दछ। जुन तुलसीको बोटमा हरियोपन हुनु, चमक हुनु, वृद्धि हुनु भने के हो त भने भविष्यमा घरको अवस्था राम्रो हुन्छ, शुभ संकेत हुँदैछ भन्ने कुराहरूको हामीले विचार गर्नुपर्दछ। सधैँ पूजा गर्नुहुन्छ, सधैँ तुलसीलाई जल चढाइरहनुहुन्छ, तर पनि हाम्रो जीवन घरमा तुलसीको बोट सधैँ हरियो रह्यो, झाँगिएका र चम्किला पातहरू भएका छन् भने घरमा सदैव लक्ष्मीको वास, सुख समृद्धि र आर्थिक उन्नति प्राप्ति हुने ठुलो संकेत पनि रहने गर्दछ। त्यसैले घरमा भने जति घरमा भन्छन् नि त घरमा सप्रेको तुलसीको बोट छ भने त्यस्तै घरमा आर्थिक हिसाबले पनि सम्पन्नता अवश्यमेव प्राप्ति हुने गर्दछ। त्यसैले घरमा झकमक्क धेरै तुलसीका बोटहरू लगाउनु एकदम अत्यन्त अनि उत्कृष्ट भने विशेष गरेर राम्रो हुन्छ भनेर पनि बताइएको छ। र त्यसैले घरमा सदैव तुलसीलाई भने विशेष गरेर महालक्ष्मीलाई सम्झेर पूजा गर्नाले घरमा कहिल्यै पनि दरिद्र, कहिल्यै पनि दुःख, कहिल्यै पनि कष्ट हाम्रो जीवनहरूमा कहिल्यै पनि प्राप्ति हुँदैन। र त्यस्तै गरेर फुल्लो र तुलसीको बोटमा मञ्जरी फुल लाग्नुलाई शुभ मानिन्छ, जसले धन प्राप्ति, ऋणबाट मुक्ति मिल्ने पनि ठुलो संकेत मिल्दछ मित्र अनि महानुभावहरू। र साथसाथै मञ्जरी आउनु, तुलसीमा पनि पातहरू हुनु अलग कुरा भयो, डाँठहरू हुनु अलग कुरा भयो, तर त्यो पनि जब फुल्छ नि त, मञ्जरीहरू आउँछ नि त, त्यसलाई पनि अत्यन्त उत्कृष्ट मानिएको छ। यसले पनि घरमा ऋणबाट मुक्ति प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। र अभिष्ट कार्यहरू पनि तुलसीले भने अवश्यमेव हामीलाई शुभ दिशातिर जाँदैछ। आर्थिक सङ्कटहरू थियो, धनसँग सम्बन्धित समस्याहरू थियो, त्यो समस्या निवारण भएको थिएन भने पनि त्यहाँबाट पनि अवश्यमेव निवारण हुन्छ मित्र अनि महानुभावहरू। र अब त्यस्तै गरेर चिसो समयमा चिसो मौसम बाहेकका समयमा पनि तुलसीलाई नयाँ पालुवा पलाउनुलाई पनि अत्यन्त शुभ मानिन्छ र घरमा एकदम राम्रो छ। भौतिक सुख सुविधादेखि लिएर लक्ष्मी धनदेखि लिएर कार्य व्यापार व्यवसायदेखि लिएर हरेक क्षेत्रहरूमा पनि लाभ छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। यो अत्यन्त राम्रो संकेत रहेको छ भने अब नराम्रो संकेतहरू अरिष्ट हुन आँट्यो भने, हाम्रो घरमा अरिष्ट हुन आँट्यो भने के कस्तो हुन्छ त, कसरी अशुभ हामीले जानकारी लिने, कसरी थाहा पाउने त भन्ने कुराहरू विशेष गरेर जानकारीतिर म अगाडि बढ्दैछु। र तुलसी सुक्नु, बिना कारण तुलसीको बोट सुक्नु अथवा ओइलाउनु ठुलो आर्थिक नोक्सानी, पारिवारिक कलह, परिवारका मुख्य सदस्यमाथि आउन लागेको सङ्कटको संकेत रहने गर्दछ। हिजो अस्तिसम्म हराभरा थियो तुलसीको पौधा अथवा तुलसीको बुटा, तर एकाएक के भयो त, ओइलायो अथवा सुक्यो भनेपछि के हुन सक्दछ भने तपाईमाथि ठुलो आर्थिक विपत्ति र आर्थिक सङ्कट छाउन सक्दछ। त्यसैले तपाईले पूर्व तयारी अनि पूर्व सतर्कता भने अवश्यमेव अपनाउनु भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ। त्यसैले घरको प्रत्येक दिन तपाईले आफ्नो भाग्यलाई यो हेर्ने एउटा ठुलो ज्योतिषीको रूपमा पनि हामीले लिने गर्दछ तुलसीको बोटलाई। र अब तुलसीको रङ्ग परिवर्तन हुनु अथवा तुलसीको पात एकाएक कालो हुनु, खैरो हुनु भनेको अथवा पहेँलो हुनु के हो त भने एकाएक बिस्तारै आफ्नो समय जुन ऋतु अनुसार त उनीहरूले परिवर्तन गर्ने हुन्, तर एकाएक रूपमा हुनु भनेको तपाईको लागि भने विशेष गरेर अशुभ रहने गर्दछ, जसले घरमा नकारात्मक ऊर्जा अथवा तन्त्र मन्त्रको विशेष गरेर बाधा रहने गर्दछ, विशेष ठुलो असर पर्दछ पनि भनेर भनिएको छ। रङ परिवर्तन हुनु भनेको तुलसीमा भने सामान्य कुरा होइन, यसले ठुलो तन्त्र बाधा, कसैले तपाईमाथि बिगाड गर्न खोज्दैछ, कसैले तपाईमाथि नजरबन्द गर्न खोज्दैछ, तपाईमाथि वशीकरण गर्न खोज्दैछ भन्ने एउटा संकेत पनि रहने गर्दछ। किनकि लक्ष्मी माता हुन् घरलाई सुखी बनाउने, दुखी बनाउने, किनकि घरलाई सुखी बनाउँदाखेरि पनि घरमा लक्ष्मीको त अस्तित्व त रहन्छ नि, तर आफू दुखी भएर बाँच्न कहिल्यै पनि तुलसी माता चाहदिनन्। त्यसैले घरलाई सुखी अनि समृद्धि अनि उन्नत भने अवश्यमेव बनाउने प्रेरणामा अवश्यमेव लाग्दछन्, जसमध्ये एउटा रङ परिवर्तन हुनु पनि तुलसीको एउटा अशुभको संकेत हो मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ तुलसीमा किरा लाग्नु। कुनै पनि विविध प्रकारका किराहरू लाग्नु भने जुन अशुभ संकेत रहने गर्दछ। तुलसीमा अचानक धेरै किरा लाग्नु पनि ठुलो अनिष्ट अनि अशुभको संकेत हो मित्र अनि महानुभावहरू। त्यसैले यी तुलसीमा यस्ता प्रकारका बदलाव देख्नुभयो, तुलसीमा यस्ता प्रकारका परिवर्तनहरू देख्नुभयो भने तुलसीमा परिवर्तन होइन, तपाईँको जीवनहरूमा, तपाईँको साझा परिवारहरूमाथि र तपाईँको सिङ्गो परिवारहरूमाथि राम्रो भए राम्रो, नराम्रो भए नराम्रो अवश्यमेव फलहरू प्राप्ति हुने गर्दछ। तुलसी भनेकी लक्ष्मीको स्वरूप भएको कारणले गर्दा यसको पीडा भने घरमा स्त्री जातिदेखि लिएर घरको मूल सदस्यहरूलाई पनि धेरै कष्ट हुने पनि विशेष गरेर संकेत गरिएको हुने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले अरिष्टतालाई निवारण गर्नको लागि नित्य रूपमा तुलसीलाई जलहरू चढाउने, जौतिलहरू चढाउनाले पनि विशेष गरेर भगवानको भक्ति आराधना गर्नाले पनि विविध प्रकारका यी क्षेत्रहरूबाट विशेष गरेर तपाईँले विशेष गरेर जानकारी लिन सक्नुहुन्छ र साथसाथै यही कुराहरूलाई विशेष गरेर आफ्नो जीवनमा उतार्दै यदि अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको लागि लाभ, उन्नति अनि सफलता भने अवश्यमेव प्राप्ति हुँदै जानेछ भन्दै आजको यो विशेष गरेर पावन प्रस्तुति, पावन विषयबाट म उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको प्रस्तुतिबाट।